आजसम्म त्यहीँ बसेको थिए, किन समस्याका कुरा गरेनन्? यत्रो समय शासन सत्ता चलाए किन समस्याका कुरा गरेनन्? हामीले हाम्रो देशको संविधानमा हाम्रो शिक्षा र स्वास्थ्य महँगो छ भनेर किन नलेख्ने, फ्री किन लेख्ने? अहिलेको हाम्रा नेताहरूलाई युवा पुस्ताले आफ्नो समस्या सेयर गर्न सक्छन्? तिनलाई भन्ने अवसर पाउँछन्? काङ्ग्रेसले के भनिरहेछ, माओवादीले त्यो जलाएको भनिरहेछ, माओवादीले के भनेको काङ्ग्रेसले त्यो अर्को ठाउँ जलाएको भनिरहेछ, राप्रपाले सिंहदरबार जलाएको भनिरहेछ। भनेपछि जेनजी कहाँ छन् त्यहाँ? खरानीबाट देश कसरी उठ्छ भनेर त हामीले देखाउँछौँ, त्यसको लागि त हामीलाई पनि अवसर दिनु पऱ्यो नि त। दिनभरि लाखौँ दिएर पढाएको छोराले घर गएर आफ्नो बुवा आमासँग राम्रोसँग बोल्दैन। त्यही राज्यको संयन्त्रमा भएको एउटा निकायमा चाहिँ क्युआर चल्छ अथवा त्यहाँ डिजिटल्ली काम हुन्छ, अर्को संयन्त्रमा डिजिटल्ली काम हुन्न। त्यो घोषणा पत्र पढ्दाखेरि देश 10 वर्षमा होइन, भोलि बिहान आँखा खोल्दै फरक देशमा आएछु कि ओहो देश त भोलि बिहानै परिवर्तन भएछ कि भन्ने जस्ता घोषणापत्र छन्। नयाँ त झन् कस्तो भयो भन्दा समाधान ल्याइदिउँला होइन कि नेता ल्याइदिउँला, प्रधानमन्त्री ल्याइदिउँला, पार्टीको सचिव ल्याइदिउँला, कसलाई चाहिएछ? यो गण्डकी प्रदेशभरिको, देशैभरिको त म बरु जान्दिनँ, यो गण्डकी प्रदेशभरिको एक मात्रै 26 वर्षीय उम्मेदवार हुँ। जनताको घर आँगन यो बजार गनाउने बनाएर अनि लाज पचाएर भोट माग्न जाने।
Welcome to मेरो पडकास्ट।
धन्यवाद।
जेनजी उम्मेदवार कास्की 2 मा तपाईँको कुरा कहाँबाट सुरु गरौँ भन्दा तपाईँ खास कङ्ग्रेसमा हुनुहुन्थ्यो, तर अहिले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। तपाईँ खास काङ्ग्रेसको बागी उम्मेदवार हो कि तपाईँ आफैमा चाहिँ स्वतन्त्र उम्मेदवार हो?
यो चाहिँ म चाहिँ बागी उम्मेदवार होइन, आफैमा स्वतन्त्र उम्मेदवार हो। यो बागी भन्ने शब्द चाहिँ मान्छेले यसले जित्न सक्छ कि यसको भोट भोलि काट्नुपर्छ यहीका नाममा भनेर बनाएको प्रपञ्च मात्रै हो। सो बागी सागी भने म इन्डिपेन्डेन्ट क्यान्डिडेट हो। त रियल कुरा के हो भन्दा म नै हो गण्डकी प्रदेशभरिको एउटा मात्रै जेनजी क्यान्डिडेट भन्ने हो मेरो कुरा चाहिँ, यो पुस्ताको क्यान्डिडेट भन्ने हो मेरो कुरा।
जेनजीको नाममा भएको चुनाव भनौँ न, यो जेनजी आन्दोलनले गर्दा त अहिले यो मध्यावधि चुनाव भयो। पार्टीमा विद्रोह चाहिँ किन गरियो?
अब यस्तो छ, यो चाहिँ तपाईँले खास मलाई गर्ने प्रश्न भन्दा नि उहाँहरूलाई गर्ने प्रश्नै थियो खास। तर मलाई लाग्छ विद्रोह भन्ने चिज चाहिँ परिवर्तनका लागि र परिवर्तनका लागि नै गरिया हो भन्नु पऱ्यो। त्यसैको लागि त
परिवर्तन त कङ्ग्रेस परिवर्तन भएर आएको छ नि।
कङ्ग्रेसको नाम पनि त्यही छ। काठमाडौँमा एकजना व्यक्ति परिवर्तन हुँदैमा देशभरि काङ्ग्रेस कसरी परिवर्तन हुन्छ? तपाईँ भन्नुहोस्। काठमाडौँमा गगन थापा चाहिएको थियो भने प्रदेश, गण्डकी प्रदेशमा, अर्को कुनै प्रदेशमा र यी सबै जिल्लाहरूमा चाहिँ के गगन थापा जस्ता कोही युवा चाहिएको थियो कि थिएन? अहिलेको आवश्यकता भनेको नयाँ एजेन्डा, गफहरू, भाषणभन्दा पनि नयाँ पुस्ता आउनुपर्छ भन्ने चाहिँ हो अहिलेको खास सबै युवाहरूको एजेन्डा भनेको नयाँ हाम्रै उमेर समूहको यही पुस्ताको हाम्रा कुरा बुझ्ने मान्छे चाहिँ हुनपर्छ भन्ने हो अहिलेको कुरा खास। त्यो चाहिँ कहीँ पनि देखिएन, कुनै पार्टीमा पनि देखिएन।
काङ्ग्रेसमा चाहिँ झनै देखिएन।
देशमा अरू कसैले कुरा नबुझ्ने छुट अरूलाई थियो, काङ्ग्रेसलाई थिएन। तर काङ्ग्रेसले पनि कुरा चाहिँ बुझेन।
यो कुरा पार्टीमा भन्नु भएन
भनेको भनिनँ होला मैले, पटक पटक विद्रोह गर्दै त्यहाँ भन्दै हरेक ठाउँ भन्न मिल्ने ठाउँ, बोल्न मिल्ने ठाउँ, सबै ठाउँ बोलेँ भने, तर अब सुनवाई भएन भन्ने कि मान्छेले कुरा बुझेनन् भन्ने यो कुरा चाहिँ को कहीँनिर पुगेन यो कुरा, अथवा पुगेर पनि यो चिजको व्यवस्था गरियो भन्नु पऱ्यो।
अहिले त ठ्याक्क जेनजीको पार्टी त छैन होइन, तर पुराना पार्टीको विकल्प पनि त छ नि, जसलाई चाहिँ जेनजीको माग सम्बोधन गर्ने पार्टी भन्नेहरू पनि छन्। त्यतातिर चाहिँ किन लागिएन?
यस्तो हो, यो चाहिँ खास यो भ्रम हो। केनेर भ्रम हो भन्दा हिजो 2046 सालमा काङ्ग्रेसले क्रान्ति गर्यो, सशस्त्र विद्रोह गर्यो, यताउति गर्यो, सत्तामा को आयो? काङ्ग्रेसै आयो। त्यसरी नै शान्ति सम्झौता हुँदै 63 64मा फेरि के भयो? अर्को क्रान्तिले कसलाई ल्यायो? माओवादीलाई ल्यायो। विद्रोह कसले गरेको थियो? माओवादीले नै गरेको थियो। त्यस्तै 82 साल 23 गते र 24 गते भदौमा भएको जेनजी विद्रोहले चाहिँ नयाँ पार्टी चाहियो भनेर गरेको विद्रोह थिएन। यो भ्रष्टाचार विरोधी विद्रोह थियो। यो चाहिँ नयाँ पुस्ता, हाम्रै पुस्ताले मात्रै हाम्रो कुरा बुझ्दो रहेछ, अरू पुस्ताले हाम्रो कुरा बुझेनन् क्या हो, यो कुरा बुझ्न पर्छ भन्ने आन्दोलन थियो। तर यसलाई कसरी म्यानिपुलेट गरियो भन्दाखेरि चाहिँ नयाँ पार्टी चाहिएको हो, नयाँ भनेको तपाईँले कुन चाहिँ ब्यानर, कुन चाहिँ पोस्टर र कहाँ चाहिँ देख्नुभयो नयाँ पार्टी चाहिएको थियो भन्ने? परिवर्तन, भ्रष्टाचार मुक्त देश र नयाँ पुस्ताले चलाउने देश भन्ने थियो त खास। तर यो कुरालाई नयाँ नयाँ पुस्ता भनेकै नयाँ पार्टी हो भन्नेमा लैयो, मान्छेलाई बाध्य बनाइयो नयाँ पार्टीहरूमा भोट हाल्न, मान्छेलाई अप्सन दिनलाई। अब मान्छेलाई हामी जस्ताले भोलि जितियो त यिनको खैरियत छैन भन्ने भयो यिनीहरूलाई, अनि मान्छेलाई बाध्य बनाएर नयाँ पार्टी हाल, बरु यस्ताहरूलाई नयाँ पुस्तालाई यिनीहरूलाई केही गर्नभन्दा नयाँ पार्टीमा हाल भन्नलाई बाध्य बनाइयो, भएको त्यति हो।
अहिले जसरी नयाँ आउनुपर्छ नयाँ आउनुपर्छ भनेको छ नि, अब जेनजी आन्दोलन तपाईँहरूको मुद्दा त के थियो? सुशासन, भ्रष्टाचारको विरुद्ध थियो। नयाँ आउँदैमा सबै कुरा समस्या समाधान हुन्छ?
होइन, यसको चाहिँ के कुरा छ भन्दा म तपाईँलाई भन्न चाहन्छु, जस्तै पहिल्यै सबै चिज, जस्तै त्यो रगत चाखेको बाघले भोलि आक्रमण गर्दैन, त्यसले फेरि अट्याक गर्दैन भन्ने लाग्छ तपाईँलाई? तर ऊ बाघै भए पनि उसलाई बच्चैदेखि सानो हुर्काइदेखि नै उसलाई घाँसपात मात्रै खुवाउँदै भेजिटेरियन बनाएर हुर्काएको भए चाहिँ बरु त्यहाँ केही सम्भावना रहन्थ्यो होला। तर रगत खाँदै मासु खाँदै उठेको बाघले, जो हुर्केको बाघले चाहिँ यसले केही गर्दै गर्दैन, यसले आक्रमण पनि गर्दैन, यसले त रगतै खान्न, यसले त मार्दै मार्दैन भन्ने खालको विश्वास कसरी गर्न सकिन्छ? त्यो त एकदम मान्छेलाई भने नि अहिले मैले म्यानुपुलेट गर्ने, मान्छेलाई चाहिँ सिर्फ भ्रम फैलाउने, वास गर्ने, आफ्नो एजेन्डा अहिले काम चलाउनलाई, चुनावको बेला काम चलाउनलाई फैलाएका भ्रम मात्रै हुन्, बाँकी केही होइन।
यो जेनजी सबै चाहिँ एकजुट हुन किन सकिएन?
त्यो त एउटा विदेशी थ्योरी छ नि, हाम्रो देशमा आज होइन पहिलेदेखि नै यो चिज चलिरहेछ, डिभाइड एन्ड कन्क्योर भन्ने खालको। कस्तो छ भन्दा सबैलाई फुटाइदिने, एउटालाई एकातिर लखडिदिने, अर्कोलाई अर्कोतिर लखडिदिने, अनि सबै एक्लै एक्लै भएपछि त अस्ति त्यो दिन युनिटी थियो देशैभरि र पो यत्रो विद्रोह भयो र सफल भयो, तर आज सबै एक्लै एक्लै भए र यो विद्रोहको मर्मै चाहिँ कसैले नबुझ्ने पनि देखियो र वेस्ट देखियो यो विद्रोह अब चाहिँ। र हिजो भएको विद्रोह त्यही पुरानै पार्टी त्यही पुरानै व्यक्ति आउने हो भने त त्यो विद्रोहको के अर्थ रहेर? जस्तै यी पार्टी बुझ्छु भन्ने पार्टीहरूले कहाँ बुझेको देखियो त? देशैभरि नयाँ एजेन्डा लिएर आऊ, नयाँ चिज गर त कसैले कसैलाई भनेको थिएन। भ्रष्टाचार नगर, सुशासन देशमा कायम गर, हाम्रै पुस्ताको उम्मेदवारहरूको हाम्रै पुस्ताका मान्छेहरूलाई समावेशिता देऊ भन्ने पो कुरा थियो, तर त्यो त कसैले बुझेन।
तपाईँहरू यसरी एक दुईजना गएर संसदमा आवाज उठाएर परिवर्तन हुन्छ जस्तो लाग्छ?
होइन, म त के मान्ने गर्छु भन्दा आगोको झिल्को त एउटै हुनुपर्छ नि, धेरै भएपछि त समस्या भइहाल्छ बरु, एउटै चिज हो। हिजो मदन भण्डारी एक्लै हुँदा सक्ने, बिपी एक्लै हुँदा सक्ने, रवि लामिछाने एक्लै हुँदा सक्ने, बालेन एक्लै हुँदा सक्ने, निर्दोषबिक्रम पौडेल एक्लै हुँदा चाहिँ किन नसक्ने, यो पुस्ताले एक्लै हुँदा चाहिँ किन नसक्ने?
तपाईँ उम्मेदवारै हुनुहुन्छ होइन, तपाईँको एजेन्डा चाहिँ के छ यो चुनावमा, विशेष गरी अब 2 नम्बरमा?
अब यस्तो छ, यो देश एजेन्डा र भिजनले चलिरहेको अवस्था छैन, देश एल्गोरिदममा चलेछ हेर्नु होइन। अब एजेन्डा भिजन, अब मैले सबै चिज भन्यो भने त हाम्रो ठुल्ठुला पार्टीका नेताहरूले त हाम्रो एजेन्डा चोरिन्छ चोरिन्छ भन्न थाल्नुभयो, उहाँहरूसित केही नयाँ दिनलाई छैन भनेको त म त नयाँ मात्रै दिने हो, मेरो त झन् सबभन्दा सुरुमा चोरिन सक्छ। त्यही पनि म तपाईँलाई दुई तिनवटा चिज चाहिँ एउटा सामान्य चाहिँ मान्छेले बुझ्ने गरेर के भनिदिन सक्छु भन्दा, देशमा एउटा दुईवटा चिजको मात्रै होइन, धेरै चिजको समस्या छ, तर यो सब चिजको समाधान भनेको अहिलेको युग भनेको इकोनोमिक युग हो। खास हाम्रो देश चाहिँ अन्डर डेभलप कन्ट्री अथवा डेभलपिङ कन्ट्री भनिन्छ, त्यसमा पर्छ। हामीलाई अहिले सबभन्दा बढी खाँचो भनेको पैसाको देशमा, हाम्रो भनेको देशको अर्थनीति कसरी सुध्रिन्छ भन्नेमा हामी पहिला लाग्नुपर्छ। र हाम्रो यो शिक्षा प्रणाली जसले चाहिँ मातृभूमि के हो भनेर सिकाउँदैन, जसले चाहिँ विदेश जान बाध्य बनाउँछ, जसले चाहिँ फ्रस्ट्रेट बनाउँछ, त्यस्तो खालको शिक्षा प्रणाली छ। यो दुईवटा चिजमा चेन्ज आउने बित्तिकै यो देशले त्यसै मुहार फेर्छ।
कास्की 2 मा चाहिँ के के देख्नु भएको छ समस्या?
कास्की 2 मा समस्याहरू धेरै छन्, जस्तै हाम्रो छोरेपाटन यता माथि नयाँ बजार साइडको भूमि सुधारका कुराहरू छ, खाली भएका 21का कृषिका माथिका बाँझो जमिनहरूको कृषिका कुराहरू छन्, समस्या धेरै छन् र यसको समाधान पनि छन्। समाधान र उसको चाहिँ मैले अब यहाँ लिस्ट तपाईँहरूलाई सोर्ससहित लिएर आएको छु। अब यो धेरै नै छन्, तपाईँलाई कसरी कसरी भनौँ म?
भन्नु, तपाईँलाई जसरी ठिक लाग्छ त्यसरी।
अब यस्तो छ, सामाजिक समस्या, भूमि गरिब भूमि सुधारका कुराहरू छन्। जस्तै हाम्रोमा के देखिन्छ भन्नुहुन्छ भने अव्यवस्थित बस्ती भन्ने गरिन्छ, त्यहाँका युवाहरू नै सबभन्दा बढी शोषण भएका अवस्थामा छन्, त्यहाँका युवाहरू सबभन्दा बढी बाध्य अवस्थामा छन्। भनेको विदेश जान, विदेशमा पनि कस्तो देशहरू भन्दा राम्रा देश भन्नेमा डेभलप कन्ट्रीहरूमा होइन कि बाध्य भएर गल्फ कन्ट्रीहरूमा जानुपर्ने अवस्था त्यहीँका मान्छेहरूको बढी छ। अस्ति भर्खर मैले के देखेँ भन्दा भूमि सुधार महासङ्घ यो के के रहेछ उहाँहरूको अव्यवस्थित सङ्घको, हिजोसम्म नगएका एमाले काङ्ग्रेस अथवा अर्को कुनै अमुक राजनीतिक नयाँ पार्टी भन्ने चाहिँ त्यहाँ पुगेछन्, भोट माग्नै त होला, विज्ञप्ति लिएछन्, फोटो खिचेछन्, हिँडेछन्।
भोट माग्न।
आजसम्म त्यहीँ बसेथे, किन समस्याका कुरा गरेनन्? यत्रो समय शासन सत्ता चलाए किन समस्याका कुरा गरेनन्? फोटो हिजो नै खिच्न सकिन्थ्यो, 3 महिना अगाडि फोटो खिचेर समस्याका गफ गरे भए हुन्थ्यो त। आज चुनाव आयो फेरि फोटो खिच्न पुगे भनेको यी त कोही परिवर्तन हुने, चेन्ज हुने पक्षमै छैनन्, काम गर्नुपर्छ भन्ने पक्षमा छैनन्। यी चाहिँ मान्छे भुलाउने, एल्गोरिदममा देश चलाउने, एउटा गर्ने, बुस्ट गर्ने, त्यही चिज सबैलाई देखाउने, मान्छेलाई वास गर्ने भन्नेमा मात्रै छन्। रियल मान्छेको समस्या के हो, त्यसको समस्याको समाधान कसरी हुन्छ? मान्छेको समस्या त घाँस बाँस कपासमा मात्रै छ। यति चिज चाहिँ जस्तै हाम्रै संविधानमा के लेखेको छ भन्दा शिक्षा र स्वास्थ्य निःशुल्क भनेर लेखिएको छ, तर यो देशमा शिक्षा र स्वास्थ्य निःशुल्क छ त?
सबैभन्दा महँगो छ।
हो, मैले भनेको ठिक छ, महँगो छ, त्यो पनि ठुलो कुरा भएन। हामीले हाम्रो देशको संविधानमा हाम्रो शिक्षा र स्वास्थ्य महँगो छ भनेर किन नलेख्ने, फ्री किन लेख्ने, त्यो परिवर्तन किन नगर्ने? अनि त्यही लेखेको बनाएको भन्नेहरूले चाहिँ पुरै देश यस संविधानको आधारमा चल्यो भन्ने, अनि सबैले खुलेआम शिक्षा र स्वास्थ्यमै भ्रष्टाचार गरेको देख्ने, अनि यी मुख दर्शक भएर हेरेर बस्ने, अनि हामीले पटक पटक फेरि फेरि यिनकै कुरा चाहिँ पत्याइदिइराख्नुपर्ने, त्यो चाहिँ कसरी हुन्छ? जस्तै कृषिको कुरा गर्नु, हाम्रो 21 क्रिस्तीमा के छ, 21 नम्बर वडामा भन्नुहुन्छ भने यो क्षेत्र आफैमा सबभन्दा बढी बजार भएको क्षेत्र हो हाम्रो क्षेत्र नम्बर 2 चाहिँ होइन।
हो।
त्यसमा अलिकति गाउँ जस्तो अथवा केही कम विकसित भनौँ न, अरू ठाउँको कम्पेरिटिभमा केही कम विकसित भनेको माथि भलाम एरिया 20 उतातिर र यता क्रिस्ती एरिया मात्रै हो। र यो ठाउँको कृषिमा सबभन्दा के भन्छ एग्रेसिभली लागिरहेको अथवा सबभन्दा बढी उत्पादन हुने क्षेत्र पनि त्यही हो। जस्तै न्यु रोड नयाँ बजार भनेको अलिक बजार क्षेत्र, यो के छन् यिनीहरू चाहिँ व्यावसायिक हिसाबमा बिजनेस हिसाबमा चाहिँ यिनीहरू एग्रेसिभ छन्। भनेपछि यी सबैका लागि अलग अलग चिज चाहिँ अलग अलग एजेन्डा, बिजनेस गर्नेका लागि बिजनेसवाला, कृषिवालाको लागि कृषिवाला। अब कृषिको डाँडामा गएर चाहिँ सोरुम खोल्नुपर्छ गाडीको बाइकको भन्ने खाले कुरा गरेर त भएन, अनि न्यु रोडको बिचमा गएर खेती किसानी गर्नुपर्छ भन्ने कुरा गरेर त भएन। त्यही भएर हाम्रो क्षेत्र आफैमा अलग अलग र अलिक ठुलो भास्ट भएका कारणले यसका चाहिँ एजेन्डा, समस्या र समाधानै फरक फरक छन्। अब यो त रियल यहाँको समस्याको विषयमा भयो। म त फेरि अलिक फरक मान्यता राख्छु अरूले भन्दा। हामी पोखरा त्यही माथि नेपाल, नेपालको पोखरा भनौँ न, आफैमा अलग ठाउँ हो। हामी काठमाडौँको राजधानीपछि यो पर्यटनको राजधानी हो पोखरा। हामीले चाहिँ खास हामीलाई के गरिदिने भनेर गफ गरेन, हामी त अरूलाई के गरिदिने भन्ने गफ गर्नुपर्ने हो खास, बुझ्नु भएन? पोखराले अरूलाई के गरिदिने, अरू ठाउँको बारे के सोचिदिने पोखराले भनेर सोच्नुपर्ने हो। तर हाम्रो अवस्था चाहिँ त्यहाँनिर रहेन। एउटा थ्योरी छ, म तपाईँलाई भन्न चाहन्छु। माखा हुन्छ नि फ्लाईहरू, एउटा डब्बामा राखिदिएर त्यसलाई केही समय लामो समय बन्द गरेर राखिदिएपछि चाहिँ त्यो ढक्कन खोलिदियो भने पनि त्यो माखा त्यहाँबाट उड्दैन र के। किन भन्दा त्यसको मेन्टालिटी के बनिसकेको हुँदो रहेछ, यति हो, म योभन्दा माथि जाँदै जान्न, जानै हुन्न। अहिलेको नेताहरूले गरेको भन्दा यी केही पोखरामा केही समस्यै छैन क्या, तर यिनले कस्तो पोर्ट्रे गरिराखन् भन्दा कति धेरै समस्या हो, यो समस्याको समाधान गरिदिने नेता को होला? केही हुँदै छैन। सामान्य जनताको घाँस बाँस कपास, शिक्षा स्वास्थ्यको बारेमा गफ गरेर त यो अरू चिज त जनता आफै सक्षम जनता आफ्नो बारेमा सोच्नलाई।
हो।
अनि देश कसरी विकास हुन्छ भन्दा जिडिपी बढे होइन, आर्थिक नीति फरक भए बल्ल विकास हुन्छ। हाम्रो आर्थिक नीति कस्तो छ, हाम्रो देशको जिडिपी कुन अवस्थामा छ र यो जिडिपी बढाउनलाई के गर्न सक्छौँ भन्ने गफ चाहिँ कोही नेताले पनि गरेको देखिँदैन। हामी कहाँनिर लाज मान्ने गर्छौँ भन्नुहुन्छ भने ओहो आफ्नो रिसर्च, जस्तै अरब तेल बेच्न लाज मानेको देख्नुभयो तपाईँले?
छैन।
मलेसिया काठ बेच्न लाज मानेको देख्नुभयो तपाईँले? भने हामी चाहिँ हाम्रो यहाँ भएका जडीबुटी बेच्न, हाम्रो संस्कृति बेच्न, हाम्रो यहाँ भएका काठ बेच्न अथवा अरू चिज बेच्न हामी किन लाज मान्छौँ? यो विश्वको यति सुन्दर देश होइन, खानेपानीको चिज होस्। अब जस्तै अहिले वार भइरहेछ विश्वभरि, के का लागि भयो भन्दा गोल्डका लागि, सिल्भरका लागि, फिजिकल रिसोर्स भन्छ नि त्यसका लागि भइरहेछ। हिजो कुनै अरू चिजका लागि थियो। त्यस्तै अबको 10 वर्षपछि के को लागि वार हुन्छ होला विश्वमा भन्दा खानेपानीको लागि, राम्रो हावाको लागि। त्यो चिज यो विश्वमा कुन चाहिँ देशले दिन सक्छ जनतालाई भन्दा हाम्रो देशले दिन सक्छ। त्यो चिज हामी इन्टरनेसनल बजारमा गएर भन्न सक्ने अवस्थाबाट छौँ अथवा हाम्रा नेताले त्यो ल्यागत राख्छन् भन्दा राख्दैनन्। त्यही भएर देश आज यो अवस्थामा छ। अनि सबैलाई चाहिँ सोच्नुपर्ने कुरा के हो भन्दा यो देश एउटा गाडी जस्तो हो र यी सबै नेता ड्राइभर जस्ता हुन्। तपाईँ भन्नुहोस्, मलाई र कोही एउटा नेतालाई यहाँ पोखराबाट काठमाडौँ जा भनेर एउटै एउटै बाइक दियो, मैले त्यो बाइक काठमाडौँ 2 घन्टामा पुऱ्याइदिएँ, अर्को कोही व्यक्तिले 3 वर्ष लाएर पुऱ्यायो। तपाईँ भन्नुहोस् भोट कसलाई दिने अथवा त्यो चलाउन कसलाई दिने भन्दा छिटो पुऱ्याउनेलाई चलाउन दिने।
हो।
नेता कसरी हुन्छ भन्दाखेरि यहाँ भइरहेको चिज त कसैले घरबाट ल्याएर दिनुपर्ने त छैन। हामी कसैको घरमा व्यक्तिगत ल्याएर जडीबुटी दिनुपर्ने, कसैको घरको पानी ल्याएर दिनुपर्ने, काठ दिनुपर्ने त होइन नि त, हामीसँग आफै छ। तर यो भएको रिसोर्सको सबभन्दा म्याक्सिमम् युटिलाइज गरेर यो देशको जिडिपी कसरी बढ्छ भनेर सोच्न सक्ने नेता भएनन्। यहाँ त पार्टीको सिट कसरी बढ्छ? मेरो मामाको छोरा फुपूको छोराले जागिर पायो कि पाएन, भोलि त्यसले मलाई चुनाव लड्ने बेला चन्दा हाल्छ कि हाल्दैन भन्नेमा चाहिँ देश चल्यो। अहिले त देश भनेको त्यहाँ नि छैन, देश त अहिले त एल्गोरिदममा चल्यो, भिजन एजेन्डामा होइन कि एल्गोरिदममा देश चलिरहेछ। अनि जनता एल्गोरिदमकै पछाडि छन्।
जेनजी उम्मेदवार किन हुने भन्दा आन्दोलन किन भएको भन्दा युवाका माग सम्बोधन भएन, युवाहरू देशमा बसेनन् भनेर।
हो,
युवाहरूलाई रोक्न चाहिँ एउटा युवा उम्मेदवारकै भिजन चाहिँ के छ?
यस्तो छ, मैले तपाईँलाई भने नि, तपाईँ हाम्रो जस्तो हाम्रो आफ्नै रगतको सम्बन्ध भएको आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हाम्रो कुरा केही हदसम्म नमिलेको देखिन्छ, तपाईँले महसुस गर्नुभयो होला। तर फरक ठाउँको फरक गाउँको साथी, त्यही उमेर समूहको साथीसँग के हुन्छ, आफ्नो कुरा मिल्छ, उसको आफ्नो कुरा सेयर गर्न सक्छौ, आफ्नो समस्या भन्न सक्छौ उसलाई। अहिलेको हाम्रा नेताहरूलाई युवा पुस्ताले आफ्नो समस्या सेयर गर्न सक्छन्? तिनलाई भन्ने अवसर पाउँछन्? अनि ती यो देशमा किन आउँछन्? तिनको देशको समस्या कसले सुनिदिन्छ? किन आउँछन् ती देशमा? ती आउँदैनन्। तर हामी भए आउँछौँ। किन भन्दा हामी तिनको कुरा सुन्छौँ, सुन्छौँ मात्रै होइन, हामी बुझ्छौँ। हामी भाषण गर्ने नेता होइन, हामी समाधान दिने नेता बन्छौँ। त्यसपछि बल्ल उहाँहरू फिर्ता हुनुहुन्छ। उहाँहरूलाई यो देशसम्म आशा मरेको छ, यी नेताहरू देखेर आशा मरेको छ। नयाँ पुस्ताको लागि जुन आन्दोलन भयो, नयाँ पुस्ता आएपछि चाहिँ उहाँहरूको आशा विश्वास जाग्छ देशमा। किन जाग्दैन? परिवर्तन यत्रो भयो, केही न केही हुन्छ, म देश फर्किनुपर्छ भने मान्छेलाई स्वतः भित्रबाट आउने हो। यो देश छोड्नुपर्छ भनेर कसैले जबरजस्ती गरेर उहाँहरूलाई बाहिर पठायो हो त? होइन नि त, स्वतः जानुभएको। त्यस्तै स्वतः आउनलाई के गर्ने भन्दा हामीहरू जस्ता मान्छेले उहाँहरूको कुरा हाउसमा गएर गरिदिने, त्यसपछि उहाँहरू आफै आउनुहुन्छ। जस्तै एउटा आमाले आफ्नो छोरा फर्काउनलाई हामीलाई मतदान गर्ने हो। मैले भने नि, परिवर्तनको यो रित हो कि अहिले हामीलाई मतदान अथवा यो पुस्तालाई मतदान गर्नु भनेको यो देशको यो भविष्य, यो देशको पुस्ताको भविष्यको जित हो। ती आमा बुवाले त्यो सोच्छन् कि सोच्दैनन् भन्ने हो। अब पनि यत्रो वर्ष त उहाँहरूले हेरिसक्नुभयो त। म मान्छु उहाँहरूलाई सेटिस्फ्याक्सन हुनसक्छ। किन भन्दा उहाँहरू हिजो बहुत सङ्घर्ष गरेर 4 घन्टा हिँडेर पढेर, खाली खुट्टा हिँडेर पढेर अथवा डोको बोकेर पढेर त्यो लाइफबाट हुर्केर आउनुभएको। तर यो पुस्ता त त्यो होइन नि त। हामी चप्पल लगाएको तिमीहरूले जुत्ता लगाउन पाइस यही ठुलो कुरा हो भनेर यो पुस्तालाई रोक्न पाइन्छ त? यो पुस्ता त टेक्नोलोजीवाला पुस्ता हो। यो पुस्ता त कहाँ पुग्छ पुग्छ, विश्व हेरेर आइसक्यो मान्छे। यो विश्व कहाँ छ र हाम्रो देश कहाँ छ? हिजो विश्वमा अलग अलग ड्राइभर छन् अलग अलग देशका। हाम्रा ड्राइभरले 10 वर्षमा देशलाई कहाँ पुऱ्याए र अरू देशका ड्राइभरले त्यो 10 वर्षमा त्यो देशलाई कहाँ पुऱ्याए भनेर हामीले छर्लङ्ग हेर्न सकिन्छ। र यत्रो वर्ष त हेरिसकियो, 35-40 वर्ष भइसक्यो, अझै यही ड्राइभरलाई गाडी दिएर यो देशलाई पुर्याउने चाहिँ कहाँ हो भनेर ती दिने मतदाताले पनि सोध्छन्। अब चाहिँ मतदाता चाहिँ फरक भइसके, यी चाहिँ भन्छ नि परिवर्तन भएर आइसके भन्ने लाग्छ मलाई। नत्र भए यत्रो आन्दोलन के का लागि हुन्थ्यो त? जनता परिवर्तनै नभए भए, जनता जहाँको तहीँ भए भए, तिनको सोच जहाँको तहीँ भए भए यत्रो विद्रोह हुन्थ्यो त? यत्रो विद्रोह भएको मतलबै के हो भन्दा जनता अब चाहिँ परिवर्तन भइसक्यो भन्ने नै हो।
अहिले त तपाईँले आन्दोलनको कुरा गरिहाल्नुभयो, जेनजीको कुरा छ, जेनजी देखेपछि त यिनीहरू त देशमा आगो लाउने टोली हो भनेर भन्छन्।
होइन, मैले नबुझेको हो, अन्डा पनि अम्लेट बनाउनुभन्दा पहिला फुटाल्नुपर्छ। बुझ्नुभयो कि बुझ्नु भएन? देश त हामीले जला हो, हामीलाई जेनजीलाई भन्नुपर्ने आवश्यकता छैन। तपाईँ हरेक मिडिया हेर्नु न, काङ्ग्रेसले के भनिरहेछ, माओवादीले त्यो जलाएको भनिरहेछ, माओवादीले के भनेको काङ्ग्रेसले त्यो अर्को ठाउँ जलाएको भनिरहेछ, राप्रपाले सिंहदरबार जलाएको भनिरहेछ। भनेपछि जेनजी कहाँ छन् त्यहाँ? यिनले भनिरहेछन् त तथ्य। हाम्रो पार्टी कार्यालय माओवादीले जलाएको, माओवादीको पार्टी कार्यालय एमाले जलाएको, एमालेको राप्रपाले जलाएको, जेनजीले खै त जलाएको? अनि हिजो काङ्ग्रेसले सशस्त्र विद्रोह गर्दा ठिक, माओवादीले जनआन्दोलन गर्दा ठिक, जेनजीले विद्रोह गर्दा चाहिँ बेठिक। अनि यिनले केही नगर्नेलाई चाहिँ यत्रो अवसर दिनुपर्ने। खरानीबाट देश कसरी उठ्छ भनेर त हामीले देखाउँछौँ, त्यसको लागि त हामीलाई पनि अवसर दिनु पऱ्यो नि त। खरानी बनाउने मात्रै होइन, कसरी विकास गर्ने, कसरी निर्माण गर्ने भन्ने त हाम्रो पुस्ता देखाउन सक्छ। तर त्यसका लागि त अवस्थाको पनि त खाँचो छ, अवसरको खाँचो छ। त्यो अवसर हामीलाई प्रदान गर्यो भने हामीले देखाउन सक्छौँ भन्ने छ।
बनाउनलाई खरानी बनाउनै पर्ने थियो त भन्ने पनि त कुरा हो नि।
मैले त पहिला भर्खरै भने नि त हामीले त बनाएकै होइन।
जेनजीले आगो लगाएको होइन।
हेत्तेरी जेनजी कसरी आगो लाउन सक्छ भने, किन लाउँछ जेनजी? तपाईँ मलाई भन्नुहोस्, किन लाउँछ आगो? यो पुस्ता भनेको फोन चलाएर रिल्याक्स खोज्ने घरमा बस्ने पुस्ता हो। यो पुस्ता काम नपाएर मुखा मास्क लाएर ढुङ्गा हान्न आगो हान्न किन जान्छन्? कसलाई त्यत्रो फुर्सद छ? कसलाई त्यत्रो मतलब छ? जनताले खोजेको सामान्य दुई चारवटा चिज थियो, त्यो दिन नसकेर यत्रो चिज भयो। मैले त्यो डिभाइड एन्ड गर्नु, यो नयाँ अलग अलग चिजमा वास गरिँदैछ। यो खोज्यो, जलायो। हिजो त्यही पार्टीको नेताले के भनिरहेको थियो, हाम्रो पार्टी कार्यालय जलाउने त्यो पार्टीको हो भनिरहेको थियो। तर आज के भनिरहेको छ, जेनजीले जलायो भनिरहेको छ। 10 दिनमा अस्तिसम्म अर्कोले जलाएको पार्टी कार्यालय आज जेनजीले जलाएको कसरी हुन्छ? अस्तिसम्म राजावादीले जलायो भन्ने सिंहदरबार आज जेनजीले जलायो भन्ने। आफूलाई चुनाव आउन लासी चाहिँ दोष अरूमाथि थुपार्ने, अरू बेलासम्म फेरि केही पनि नगर्ने। त्यही भएर यिनको कुरामै क्लियरिटी छैन। यिनीहरू सबै दोगला क्यारेक्टरका छन्। यिनीहरू आफूलाई चाहिँदा एउटा गफ गर्छन् र आफूलाई नचाहिँदा फरक गफ गर्छन्। र हाम्रो पुस्ता पनि फेरि यो हाम्रो पुस्ताको समस्या भन्ने के भन्ने विश्वास हुन्छ नि त, मान्छेलाई आशा हुन्छ, भर्खरका छन् सबै, होला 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 भन्छन्, त्यही लैलैमा लाग्छन्। अनि यिनले त्यहीको फाइदा उठाइरहन्। रगत माथि रोटी सेकेर पकाएर खाइरहेछन् राजनीतिको रोटी। र हामीलाई हाम्रो पुस्तालाई अझै पनि के छ भन्दा नयाँ नेता आयो त्यहाँ चाहिँ परिवर्तन भयो होला, नयाँ पार्टी आयो यहाँ चाहिँ अब परिवर्तन हुन्छ होला भनेर बाध्य पनि कहाँ छन् भन्दा आश गर्नुको विकल्प पनि त छैन जनतासँग। के गर्ने चाहिँ के त नि? भर्खर जेनजीले तपाईँले भने जस्तो अस्ति जलाए, बनाउने अवसर पाइन्न, भोट त दिनै छ, दिने चाहिँ कसलाई? कि कसैलाई नै भोट दिन भएन कि कोही न कोहीलाई त दिन पर्यो। अनि अहिले त के गरे, अस्ति चाहिँ एमाले काङ्ग्रेस माओवादी भन्ने मिलिरहेको थियो भन्ने थियो, अब नयाँ आएर नि मिल्ने भयो। देशभरि पुरै सेटिङ गरेर रिग्ड इलेक्सन गराइरहेछन्। हाम्रो उम्मेदवारी त विद्रोहको लागि हो, हेरो परिवर्तन कति भनेर देखाउनको लागि हो। फागुन 22 को ब्यालेट गनेपछि यो देशका त्यहीमाथि राजधानीपछि सबभन्दा विकसित ठाउँ पोखराले कति परिवर्तन खोजिरहेछ 22ले बताउँछ भन्ने हो। आजसम्मका डाटा भनेको त गफका डाटा हुन्, पुराना डाटा हुन्। ती पुराना डाटाले त अबको सिनेरियो त भन्न सक्दैन। आजको डाटा के हो, आजको पुस्ताले के खोजेछ भने चाहिँ फागुन 22 गतेको ब्यालेटको उसले चाहिँ बताउँछ।
तपाईँले भने जस्ता योजनाका कुरा, समस्याका कुरा, भिजनका कुरा नसुन्ने होइन के, अरूका पनि के फरक छ त सुन्नमा त?
मैले भन्नु सुन्नु न, म तपाईँलाई भनिदिन्छु शिक्षाको कुरामा के भन्दा कसरी पनि भनिदिन्छु मैले तपाईँलाई खास अघि नै भने यिनले धेरै सोध्छन् अनि त्यही गरेर भन्छन् भनेर नभने। अब जस्तै तपाईँ हामी जस्तो युवा पुस्ता आउन नपाउनुको कारण के हो? जस्तै तपाईँ कुनै एउटा स्कुलमा जानु, त्यहाँ हाम्रो बुवाकै उमेरका शिक्षक हुनुहुन्छ, उहाँ नै सधैँ त्यहाँ बसिराख्नुहुन्छ। हाम्रो उमेरको साथीभाइ त्यहाँ गएर पढाउँछु भने त्यसले पाउन्न, अनि ऊ कहाँ बाध्य हुन्छ भन्दा विदेश जान बाध्य हुन्छ। जस्तो यो हामी आएपछि के हुन्छ भन्दा चेन्ज कसरी हुन्छ भन्दा 5-5 वर्षमा हामी लोकसेवा लिने खालको एउटा पोलिसी बनाउँछौँ। त्यो 5-5 वर्षमा के हुन्छ, 50% चाहिँ त्यसको कति त्यसले पढिरहेछ, त्यसको एकाडेमिक कति राम्रो छ भन्नेमै हुन्छ। बाँकी 50% कति हुन्छ भन्दा त्यो कुनै पदमा गइसकेपछि सरकारी पदमा त्यसले कस्तो काम गर्यो, जनतालाई डेलिभर कसरी गर्यो, त्यो माथि कम्प्लेन आयो कि आएन, त्यसले घुस खाएको छ कि खाएको छैन भन्ने उसमा चाहिँ त्यसको मूल्याङ्कन गरिन्छ र त्यसपछि मात्रै उहाँहरूको सरुवा बढुवा हुन्छ। अहिले त कस्तो छ भन्दा ट्याक्कै एक दिन नाम निकाल्यो चोरेर, त्यसपछि नेताको पुच्छर समात्यो, सिधै माथि माथि कहाँसम्म पुग्ने हो पुग्यो, त्योभन्दा बाँकी केही छ त? अनि नयाँ कसरी आउँछ त? त्यहाँ आउने अवस्था छैन। त्यस्तै प्रहरीकोमा हाम्रो के हुन्छ भन्दा मूल्याङ्कन सिस्टम फरक हुन्छ। हाम्रो प्रहरीले चाहिँ हाम्रो पुस्तामा के हुन्छ भन्दा कति मान्छे समात्यो, कतिलाई दण्ड दियो होइन, प्रहरीले प्रहरी हाम्रो साथी भन्ने यो मोटोलाई कतिको सार्थकता दिन सक्यो, प्रहरीले कति चाहिँ अपराधी हुन्छु भनेर अपराधिक मानसिकता बोकेको मान्छेलाई सुधार्यो, कति सुधार देखियो बजारमा, क्राइम रेट कति घट्यो भन्ने हिसाबमा हाम्रो चाहिँ मूल्याङ्कन हुन्छ। त्यसरी उहाँहरूको सरुवा बढुवा हुन्छ होइन। त्यस्तै मैले भने नि त पहिला पहिला के हुन्छ भन्नुहुन्थ्यो भने हाम्रो बुवा मम्मीले ओहो त्यो स्कुलमा एकदम राम्रो पढाइ हुन्छ भनेर पढाउने चलन थियो। त्यसपछि नयाँ चलन के आयो, त्यसको बिल्डिङ ठुलो छ, त्यसपछि के आयो, होइन बिल्डिङ होइन बस छ अरे नि 10वटा बस भएकोमा पढाउनुपर्छ। त्यो बस त्यसपछि कहाँ पुग्यो, होइन बस मात्रै होइन स्विमिङ पुल छ, ग्राउन्ड छ, खेल्ने ठाउँ छ, त्यहाँ पढाउनुपर्छ छोराछोरी भन्ने एउटा फरक फरक व्यवस्था। अहिले बजारमा तपाईँ के देख्न सक्नुहुन्छ भने सबै चाहे ती जुनसुकै वर्गका हुन्, माथिल्लो वर्गका हुन्, तल्लो वर्गका हुन्, बजारमा कसैलाई स्विमिङ पुल गाडी भएको स्कुल चाहिएको छैन। दिनभरि लाखौँ दिएर पढाएको छोराले घर गएर आफ्नो बुवा आमासँग राम्रोसँग बोल्दैन, उसको संस्कार भन्ने छैन। बाबुआमा पहिला जस्तो स्कुल स्विमिङ पुल बस खोजिरहेको छैन कि संस्कार कसले दिन्छ भनेर खोजिरहेको छ। हाम्रो धर्म हाम्रो संस्कारले हामीलाई आफूभन्दा ठुलोलाई इज्जत गर्ने भन्ने सिकाएको थियो, त्यो सबै चिज हराइसकेका छन्। हाम्रो पालामा चाहिँ शिक्षाको प्रणाली नै परिवर्तन गरेर हामी चाहिँ नैतिक शिक्षा र व्यवहारिक शिक्षालाई नै प्राथमिकता दिएर लिएर जान्छौँ शिक्षाको कुरामा, होइन। अनि अर्को कुरा के छ भन्दा आफूमा पनि यो राष्ट्रियता यो सबै चिज आफूमा नै आउनुपर्छ। म सबै युवालाई के भन्न चाहन्छु पनि भने हामी चाहिँ पासपोर्ट बनाउने युवा होइन, प्रोजेक्ट बनाउने युवा बन्नुपर्छ। परिवर्तन पहिला आफै भित्रबाट ल्याउनुपर्छ। हुन त फेरि त्यस्तो कुरा गर्दा राज्यले यी सबै चिज व्यवस्था गरिदिएको भए, यी पुस्तालाई बाध्य नबनाए भए त यिनले पासपोर्ट बनाउँथेनन्, प्रोजेक्टै बनाउँथे, अवसरको सिर्जना गर्न दिए भए, अवसर दिए भए। तर हामी आफै पनि त्यो अवसर खोजेर पासपोर्ट बनाउने होइन कि प्रोजेक्ट बनाउने युवा बन्नुपर्छ भन्ने छ। अब जस्तो डिजिटलको कुरा छ, तपाईँ देख्न सक्नुहुन्छ, तपाईँले ई सेवाबाट बत्तीको बिल तिर्न सक्नुहुन्छ, तर तपाईँ वडा कार्यालय जाँदा कर तिर्न सक्नुहुन्न ई सेवाबाट। हेर्नुहोस् हाम्रो देशको दुर्दशा भन्ने कि मिलाएर खानेको के भन्ने कि त्यस्तो पनि हुन्छ। बत्तीको बिल चाहिँ घरमा बसेर तिर्न मिल्ने, तपाईँको कर कति तिर्नु होइन कति भएन भने घर बसेर तिर्न नमिल्ने, तपाईँ वडामै जानुपर्ने, अनि वडामा जानुभयो तपाईँले क्यास लिएर जानुपर्छ, त्यहाँ पनि छैन क्युआर। फेरि किन छैन? तपाईँ त्यही राज्यको संयन्त्रमा भएको एउटा निकायमा चाहिँ क्युआर चल्छ अथवा त्यहाँ डिजिटल्ली काम हुन्छ, अर्को संयन्त्रमा डिजिटल्ली काम हुन्न। हामी आएपछि के हुन्छ, यो सबै प्रणाली डिजिटल हुन्छ। हामी आएपछि मैले भने नि, जस्तै हाम्रो के छ भन्दा अनुभव कम छ भन्छन् मान्छेहरूले हामीलाई, जस्तो हामीलाई लाउने आरोप चाहिँ जस्तो मान्छेले
मैले त्यही नै सोध्दै थिएँ, तपाईँहरू चाहन चाहिँ चाहनुहुन्छ, अब भिजन पनि छ भनेको यसरी जानुपर्छ भन्ने पनि छ, तर सबै काँचा जेनजी भने।
म तपाईँलाई त्यो पनि भनिदिन्छु। जस्तै तपाईँले यो ग्लास कुनै हिसाबमा सुरुदेखि बनाउँदा तपाईँले यसको के छ आकार दिन सक्नुहुन्छ, तपाईँले यसलाई फेरबदल गर्न सक्नुहुन्छ। तर यो ग्लासलाई फेरबदल तपाईँले अब चाहिँ गर्न सक्नुहुन्छ? हामी यो पुस्ता भनेको त काँचो माटो जस्तो हो, हामीलाई त जस्तो बनायो हामी त्यस्तो भनिदिन्छौँ। तपाईँ जनताले जस्तो चाहन्छ त्यस्तो भनिदिन्छौँ हामी। तर यी बनिसकेकाहरू अब परिवर्तन हुन सक्छन्? सक्दैनन्। हामीसँग अनुभव कम होला, कलङ्क पनि त कम छ हामीलाई। हामीले कसैको केही खाएको आरोप छैन, हामीले कतै केही गलत गरेको आरोप छैन। अनुभव कम छ भन्ने मात्रै कुरामा लाने कि कलङ्क पनि यिनीहरूलाई छैन। मैले अहिले बाघको इक्जाम्पल दिएँ जस्तो यिनले चाहिँ त्यो भ्रष्टाचारको रगत चाटे छैनन्, यिनले चाहिँ त्यो गर्दैनन्। यी कलिला माटालाई हामीले सिकाएर लग्यो भने यिनले चाहिँ देशको मुहार फेर्छन् भन्नेमा विश्वास गर्ने हामीमाथि विश्वास पनि त गर्नु पर्यो।
त्यही त अहिले चाहिँ के लाग्छ भने हरेक ठाउँमा चाहिँ जेनजी आउनु पर्यो, सांसद पनि जेनजी हुनु पर्यो, मन्त्री पनि जेनजी हुनु पर्यो, होइन, मेयर पनि जेनजी हुनु पर्यो, प्रधानमन्त्री पनि जेनजी हुनु पर्यो।
विश्वास गरेपछि हुन्छ।
जेनजीका कुरा पनि त्यस्तै छ नि। क्राइटेरिया भनेको जेनजी उमेर समूह भएपछि त्यति नै हो क्राइटेरिया।
होइन, यो नै गलत हो। जस्तै क्राइटेरिया जेनजी भएको होइन, जस्तो उहाँहरूले काम गर्नु भएन। जस्तो भिजनको कुरा मैले भने नि, भिजन हेर्नु न, यो देशका पार्टीकाहरूका घोषणापत्र तपाईँले पढ्नुभयो होला। त्यो घोषणापत्र पढ्दाखेरि देश 10 वर्षमा होइन, भोलि बिहान आँखा खोल्दै फरक देशमा आएछु कि ओहो देश त भोलि बिहानै परिवर्तन भएछ कि भन्ने जस्ता घोषणापत्र छन्। तर काम भयो त? सबभन्दा गाह्रो चिज भनेको सपना देख्नु, भिजन देख्नु रहन्छ। सबभन्दा गाह्रो चिज भनेको इम्प्लिमेन्टेसन गर्नु, सबैसँग नराम्रो भएर पनि सही चिजका लागि बोल्नु, कसैसँग भोलि भोट कम आउँछ कि के हुन्छ कि भनेर नडराउनु चाहिँ खास कुरा रहेछ। त्यो त यी पुराना नेताहरूमा देखिएन। त्यो कोसँग हुन्छ भन्ने चाहिँ खास कुरा, त्यो चाहिँ नयाँ पुस्तासँग मात्रै हुन्छ। त्यो जोस, त्यो जाँगर। अनि उहाँहरूलाई पनि त सजिलो छ, ए बाबु यो काम गर भनिदियो भयो, आफूभन्दा बुढोलाई गएर नमस्ते गरेर काम गर भन्नु त कसैले सक्ने अवस्थामा छैन। तर भाइ भतिजो छोरो बाबु यो काम गर्दैन, मलाई यो समस्या छ नि, तैँले नगरे कसले गरिदिन्छ भन्दा मैले भने नि एउटा त्यो भनेर फेरि त्यस्तो त्यो फिजिकल्ली भन्न खोजेको त होइन, तर हिँड्नै नसक्ने मान्छेले जनताको समस्याको लागि चाहिँ ऊ कहाँसम्म पुगिदिन्छ? ऊ आफ्नै लागि जब हिँड्न सक्दैन, ऊ अरूका समस्याको लागि हिँडिदिन्छ। तर हाम्रो पुस्ता चाहिँ दिन रात भोक प्यास नभनी हिँड्न सक्छ। अब यो चाहिँ भन्छ नि नेचरले दिएको, बेलाले दिएको, सबैले दिएको चिज हो यो पुस्तालाई, त्यो मान्न पर्यो। यिनीहरू सक्छन्, यिनीहरूसँग इनर्जी छ, यिनीहरूसँग दिमाग छ, यिनीहरूसँग भएको चिजलाई हाम्रो कुरा हामीलाई युज गर्नुहोस्, सही ठाउँमा युज गर्नुहोस्। युवालाई चाहिँ गलत चिजको हतियार होइन, सही ठाउँमा सदुपयोग गर्नुहोस्, सही ठाउँमा युज गर्ने हतियार बनाउनुहोस् भन्ने। उहाँहरूले चाहिँ गलत चिजको हतियार बनाउनु भयो यो पुस्तालाई। जस्तै हतियारको पनि दुईवटा चिज हुन्छ नि त, कुन ठाउँमा प्रयोग गर्ने? यो पुस्ता हतियार हो देशको, राम्रोमा प्रयोग गर्ने कि नराम्रोमा प्रयोग गर्ने? हामी हुन्थ्यौँ राम्रोमा प्रयोग हुन्थ्यो, उहाँहरूले नराम्रो उसमा प्रयोग गर्नुभयो है। अनि उमेर फरक हुँदै गयो जस्तो विज्ञहरूको टोली छ, म के भन्छु भन्दा काम गर्ने ठाउँमा चाहिँ जेनजी पुस्तै हुनपर्छ, अनि अरू ठाउँमा चाहिँ सबै विज्ञ हुनुपर्छ। जस्तै अहिले पत्रकारहरूलाई ल्याएर नेता बनाउने, हिरो हिरोइनलाई ल्याएर नेता बनाउने एउटा ट्रेन्ड चलेको छ, त्यो होइन नि त।
तपाईँ नयाँ भन्नेले हो।
होइन होइन, नयाँ पार्टी भन्नेले होला, यो नयाँ पुस्ता भन्नेले होइन। कोहीको एजेन्डा त के देखियो भन्दा भविष्यको प्रधानमन्त्री जिल्ला ल्याइदिन्छौँ रे, पार्टीको नेता। मान्छेलाई विकास चाहियो, कसलाई कसको नेता र प्रधानमन्त्री त्यो जिल्लामा चाहिएछ, विकास चाहिएछ। तर विकास मान्छे नयाँ पार्टी भन्ने पनि जनताका कुरा के हुन् भन्ने सुन्नमै रेडी छैन कि, आफ्ना कुरा गर्ने मात्रै छ। कहाँ कसलाई ल्याइदिउँला रे, अर्को म विकास ल्याइदिउँला, पानी नआउने ठाउँ पानी ल्याइदिउँला। पहिलाका बरु कम्तीमा पुरानाले त नआएको ठाउँमा यो ल्याइदिउँला, त्यो नयाँ त झन् कस्तो भयो भन्दा समाधान ल्याइदिउँला होइन कि नेता ल्याइदिउँला, प्रधानमन्त्री ल्याइदिउँला, पार्टीको सचिव ल्याइदिउँला। कसलाई चाहिएछ नयाँ पार्टीको सचिव, कसलाई चाहिएछ देशमा प्रधानमन्त्री आफ्नो जिल्ला आउनु परेको? मान्छेलाई त समस्याको समाधान चाहियो हो। समाधान कसले दिन सक्छ भन्ने चाहिँ प्रमुख विषय हो क्या खास। र त्यो चाहिँ यो पुरानो पुस्ताले नयाँ पुस्ताको समस्याको समाधान दिन चाहिँ सक्दैन भन्ने चिज चाहिँ अस्तिको आन्दोलनले नै प्रमाणित गरिदिइसक्यो। यसमा चाहिँ थप छलफल गर्नुपर्ने आवश्यक छैन। अग्रजहरूलाई सम्मान गरेर उहाँहरूले आजसम्म गरेको सबै चिजको त्यो एक्सपिरियन्सलाई क्याचअप गर्दै उहाँहरूकै मार्गदर्शनमा हामीले यो देश हाँक्नुपर्छ भन्ने मात्रै हो मेरो कुरा।
कास्की 2 यत्रो उम्मेदवारहरू हुनुहुन्छ, नयाँ पार्टीदेखि लिएर पुरानाका पनि नयाँ उम्मेदवारहरू हुनुहुन्छ, ती सबैमा तपाईँ फरक चाहिँ के, मतदाताले फरक चाहिँ के पाउने?
इनर्जी, सोच, काम गर्ने शैली र निडरपन। मैले भने नि उहाँहरूले एउटा ठाउँमा बाटो पुऱ्याउँदा के हुन्छ, भोलि त्यो पार्टीको भोट घट्छ कि त्यो घर भत्काउनु हुन्न अथवा यो गर्न हुन्न, त्यसलाई यो धेरै गर भन्नेमा मात्रै उहाँहरूको ध्यान छ। हाम्रो पालामा त्यो हुन्न। विकासको काम तीव्र गतिमा हुन्छ। हामीलाई कोही को रिसाउँछ, कसले के भन्छ भन्ने फरकै पर्दैन। अनि हामीले एकचोटि चान्स मात्रै खोज्या हो। जस्तै मान्छेले भने नि त अरूले नगरेको तैँले किन गर्छस्, अरूले भन्ने खालको कुरा मात्रै गरिदियो भने त यो पुस्ताले कसरी चाहिँ गर्छ?
तपाईँ पहिला उम्रिनभन्दा पहिले यो मोर्चा सकिन्छ हुँदै हुन्न भनेर त्यसलाई एकोहोरो गरिराखेपछि त्यो कसरी उम्रिन्छ, कसरी चाहिँ विकास हुन्छ त्यो चिजको? मैले भने नि त सबैलाई अवसर दिने, तर आफ्नै भाइ छोराछोरीलाई अवसर नदिने। यी 46मा एउटा पार्टीलाई दिने, 64मा एउटा पार्टीलाई विश्वास दिने, तर आफ्नै भाइ छोराहरूलाई अहिले चाहिँ विश्वास नदिने अथवा मत नदिने, त्यो त कसरी हुन्छ? दिएर हेर्नुहोस् भन्ने। अब मैले जबरजस्ती दिनैपर्छ भन्न त म सक्दिनँ, दिएर हेर्नुहोस् परिवर्तन कसरी हुन्छ हामी देखाउँछौँ भन्ने हो।
विचार गर्नुहोस् एकचोटि, होइन?
हो, विचार गर्नुहोस्। हाम्रो त कुरै क्लियर छ। मैले भने नि, मैले अघि नै भनिरहेको थिएँ तपाईँलाई, हामी चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो समस्या के हो भने हामीले अरूलाई के गरिदिने भन्ने हो। सिंहदरबारले यो देश होइन, सिंहदरबारले विश्व चलाउनु पर्छ भन्ने यात्रामा हो हामी। व्हाइट हाउसले विश्व चलाउनु हुन्छ, नेपालको सिंहदरबारले विश्व चलाउनु हुँदैन? किन हुँदैन? हाम्रा नेता ती देश चलाउने ड्राइभर गतिलो भए भए त हुन्थ्यो, ती ड्राइभर गतिलो नहुनाले चलाउन नसक्ने अवस्थामा भएको। त्यही भएर नयाँ ड्राइभर फेर्नुहोस्, सिंहदरबारले देश होइन विश्व चलाउने यात्रा हो भन्ने हो हाम्रो।
होइन, विश्व नै चलाउनु परेन, देश राम्रोसँग चलाइदियो हुन्छ तपाईँ नयाँ ड्राइभरले नि।
तपाईँहरू त्यो कुरा त मैले भने नि, चलाउनै नदिकन टाढै राखेर यसले चलाउनै जान्दैन चलाउनै जान्दैन भन्न भएन कि। टाढै राखेर जानेकै छैन। मलाई स्टेरिङमा बस्न त दिनुहोस्, हामीलाई हेर्न त दिनुहोस्, हामी कसरी चलाउँछ। ठिक छ, त्यसपछि गरिएन भने हामी विश्राम ल्याउँला, हामी छोडौँला। नत्र तपाईँ भन्नुहोस्, यो साथीभाइ विदेश गएका बेलामा दुनियाँले पैसा कमाएको बेला मलाई मान्छेले पागल भन्ने, यो पैसा कमाउने बेला विदेश जाने बेला के कुरा लागोस् बाबु त, किन यो गरिरहेछस् भनिरहन् मान्छेले मलाई। सबैले पार्टी रोजे, मैले यो पुस्ता रोजेँ, फरक त्यति त भए हो। कसैले ती रगत शहीदका रगतको मर्म बुझेनन्, मैले बुझ्नुपर्छ भन्ने मलाई लाग्यो होइन। त्यो त मलाई अब मलाई भित्रैबाट लागेको चिजलाई त मैले के गर्न सक्छु र? यिनले बुझ्दै भए नि, जस्तै उनीहरूले बुझ्दै भए नि हुन्थ्यो त पुरानो भएकाहरूले। कसैले बुझेको देख्नुभयो तपाईँले?
किन बुझेनन् होला? नेता त आजसम्म बनाइयो, चुनाव पनि जिताइयो, होइन?
अब यस्तो छ, त्यसमा चाहिँ मैले भने नि यो अरूले के गरे होला नि गरेनन् होला भनेर खासै गफ गर्न मन पर्दैन मलाई। यो मैले के गर्नुपर्छ भन्ने गफ गर्न मनपर्छ मलाई चाहिँ। अब यिनीहरूले यही चिज चाहिँ गरिराखेपछि सधैँ भइराख्यो नि त, मान्छेलाई सधैँ दबाइराखेपछि, होच्याइराखेपछि, आफै त्यो सत्तामा बसिराखेपछि त्यो भन्छ नि आफ्नो दुनो सोझाउने तरिकामा गयो कि सबै। मैले अघि भन्थेँ नि तपाईँलाई, सिट कसको धेरै आउँछ, त्यो मान्छेलाई केही भनिदिए सिट कम हुन्छ, यो मान्छेलाई जोड दिए सिट बढी हुन्छ। देश अङ्कगणितमा, युवा एल्गोरिदममा, देश चाहिँ अङ्कगणितमा चल्यो, त्यही भएर यो सब अवस्था भइरहेछ। देश त भिजन, एजेन्डा, इनर्जीमा चल्नुपर्ने हो, चलिरहेछ एल्गोरिदममा। र जुन दिन यो चिज बन्द हुन्छ अथवा यस्तो कन्सपिरेसीवाला चिजहरू युवाहरूले बुझ्न थाल्छन्, त्यसपछि यो सबै चिज समस्याको समाधान पनि आउँछ।
चुनाव जितिन्छ?
मैले नजिते कसले जित्छ भन्ने हो, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? 23 र 24 गतेको आन्दोलन म जस्ता हजारौँ साथीहरू आउनुपर्छ भनेर भए आन्दोलन त हो त्यो। र अथवा अब मानौ जितिएन भएन भने पनि त यो यत्रो वर्षपछिको परिवर्तनले कति जनताले चाहिँ परिवर्तन खोजेको रहेछ भन्ने पनि हो नि त डेमोक्रेसीको कुरा त। ब्यालेटले त त्यो बताउँछ, हेरौँला नि त कतिले खोज्दा रहेछन्, जितिन्छ कि जितिँदैन, के रहेछ खास। काठमाडौँमा बसेर सेन्ट्रलाइज भएर देशभरि रगत बगेछन्, चारजना कुनै पार्टीमा छिर्ने मात्रै जेनजी हुन् कि अथवा त्यो पुस्ता युवा पुस्ता नयाँ परिवर्तनका पुस्ता हुन् कि हामी अलग अलग जिल्लामा हुने आन्दोलनमा जानेहरू पनि नयाँ पुस्ता हौँ भन्ने त ब्यालेटले देखाउला। फागुन 22 गते नै थाहा होला त्यो कुरा त।
मतदाताको कस्तो छ भोइस?
मतदाताको कुरा गर्नुहुन्छ भने मतदाताको चाहिँ एकदम पीडादायी कुरा छ। मतदाताको धेरै ठाउँमा बुझ्दाखेरि कस्तो खालको आशय आउँदो रहेछ भन्दा परिवर्तन त कहीँ पनि भेटिएन, देखिएन परिवर्तन। परिवर्तन भनेको नयाँ पार्टी देखियो त्यसैलाई हालिदिने हो भन्ने कुरा आयो। अनि मैले उहाँहरूलाई त्यही कुरा बुझाएँ। 46मा जसले विद्रोह गर्यो उहाँहरू सत्तामा आउनुभयो, 64मा जसले विद्रोह गर्यो नयाँ सत्तामा आउनुभयो। अस्तिको विद्रोह नयाँ पार्टीका लागि थिएन बुवा, नयाँ पार्टीका लागि थिएन आमा, नयाँ पुस्ताको लागि थियो भनेपछि उहाँहरूले हो भन्नुभयो। त्यसपछि मैले के भने भन्दा म उम्मेदवार हुँ, यो गण्डकी प्रदेशभरिको, देशैभरिको त म बरु जान्दिनँ, यो गण्डकी प्रदेशभरिको एक मात्रै 26 वर्षीय उम्मेदवार हुँ, मलाई भोट दिनु होला भनेपछि उहाँहरूले के भन्नुभयो भन्दा तपाईँलाई नै भोट दिन्छौँ, यत्तिको केटाले गर्छ भन्दा हामीले किन दिँदैनौँ, यत्रलाई त दिएर हेऱ्यौँ, तपाईँलाई एकचोटि दिएर चाहिँ हेर्छौँ भन्ने खाले कुरा गर्नुभयो। नयाँ पार्टी भन्ने चाहिँ मान्छेलाई बाध्य बनाएर भोट हाल्नलाई कन्सपिरेसीका लागि आएका चिजहरू हुन्, मान्छे बाध्य हुन्। हामी जस्ता पुस्ता देशैभरि ठाउँमा नपाउँदाखेरि हाल्ने भनेकै नयाँ ठाउँमा हो। मान्छे अति भएपछि के गर्ने भन्ने हुन्छ नि, अति भएपछि त केही न केही त गर्छ मान्छेले, त्यो मात्रै हो। मान्छेले फ्रस्ट्रेसन पोख्नलाई कुनै ठाउँ चाहियो। मैले अहिले भने कि नो भोट कि कोहीलाई कोहीलाई भोट भनेपछि त्यो चाहिँ नयाँ पुस्ता नपाउँदाखेरि चाहिँ नयाँ पार्टीमा गयो। तर अस्तिको आन्दोलनको कुरा नयाँ पार्टी थिएन, नयाँ पुस्ता थियो।
त्यो कुरा चाहिँ पुराना पार्टीले त बुझेनन्, नयाँ आउनेले नि बुझेनन्। नयाँ आउनेले त झन् धेरै रोटी सेकेर रगतमा आफ्नो राजनीति दुनो मात्रै सोचाए, केही पनि गरेनन्।
हुन त प्रतिनिधि सभाको उम्मेदवार सदस्य भने त अब देशकै नीतिविधि बनाउने ठाउँमा जाने हो होइन। तैपनि अब हामी कहाँ चलिआएको कुरा के हो भने मेरो क्षेत्रको सांसदले के गर्ला अथवा यो 5 वर्षमा के गर्ला भन्ने टाइपको हुन्छ कि। क्यालकुलेटरमा भोट हाल्यो भने कस्तो होला?
मैले भने नि त, यो देशमा तपाईँ हामी जस्ता युवालाई ललिपप दिएर विभिन्न फन्डा बनाएर शोषण गर्ने, यो देशमा कोही शोषण गर्ने ती भ्रष्टाचारी र दलालहरूको हिसाब गर्न, समस्याका हिसाब गर्न र समस्याको हिसाब गर्नलाई क्यालकुलेटर हो। क्यालकुलेटर किन हो भन्ने पनि त छ नि त। के गर्ने, यिनीहरूको हिसाब गर्नु पर्ने। मुखले एउटाले यति खायो भने छ, एउटाले त्यति खायो भने छ, एउटाले यो हो भने हो चाहिँ के, डाटा के हो, तथ्य के हो, त्यसको सोर्स के हो, त्यसको लेजिटिमेटी ठ्याक्कै यथार्थ के हो भन्ने त थाहा हुनु पऱ्यो नि त। त्यो जनतालाई हामी हिसाब गरेर देखाउँछौँ। 2007 सालदेखि यो देश प्रयोगशाला बन्यो। 46 सालदेखि को कोले कति कति खाए, को कोले कति कति बिगारे र को कोले कति कति बनाए भन्नेको एक एकको हिसाब हामी गरेर क्यालकुलेट गरेर देखाउन सक्छौँ। त्यही भएर भोट चाहिँ क्यालकुलेटरमा भन्ने हाम्रो।
यो भोट माग्न हिँडिराख्दाखेरि तपाईँ हामी बसेको तपाईँको चुनावी क्षेत्र रहेको सहर पुरै फोहोरले भरिएको छ। तपाईँ पनि एउटा जिम्मेवार नागरिक हो, प्रतिनिधि पनि हो। तपाईँको सहयोग, तपाईँको सुझाव, तपाईँको समाधान चाहिँ के छ?
ल, म तपाईँलाई भनिदिन्छु, मैले अघि तपाईँलाई एउटा सुरुमै गरेको थिएँ, यो समस्यै होइन के, बुझ्नु भएन। कस्तो युवाहरूलाई कस्तो चिज देखाइराखियो भन्दा फोहोर समस्या हो, यो चिज नि समस्या हो, त्यो चिज नि सबै चिज समस्या हो भनेर मात्रै देखाइराखिएछ। यिनीहरूलाई मैले तपाईँलाई भनिदिन चाहन्छु, पोखरालाई डुङ डुङ गनाउने गरेर यो अवस्थामा निर्वाचनको यो मुखमा पोखरा बजारलाई डुङ डुङ गनाउने अवस्था बनाउने को? पोखरा बजारमा मेयर मात्रै छन्। पोखरा महानगरमा मेयरका मुनि 23वटा वडामा नेपाली काङ्ग्रेसका वडा अध्यक्षहरू छन्, बाँकी रहेको 10वटा वडामा को छन्? एमाले भन्ने पार्टीका वडा अध्यक्ष छन्। उनीहरू कति जिम्मेवार हुन् र उनीहरू कुन चाहिँ मुख लिएर यही गनाउने फोहोरका माझै त्यो घर घर छिरेर कुन मुख लिएर गएर चाहिँ भोट मागिरहन्? अनि जनताले त्यो गनाएको चिज सुँगेर यिनलाई मत दिन्छन्। दिन हुन्छ यस्ताहरूलाई मत? यिनलाई लाज लाउन पर्दैन? त्यो फोहोरको डुङ्गुर त्यहाँ राखेर त्यही अगाडिको घर यिनलाई त्यही फोहोरमा गाड्न पर्छ, अनि बल्ल यिनले कुरा बुझ्छन्। त्यही घर अगाडि फोहोर जनताले दिएको जिम्मेवारी पुरा नगरेर जनताको घर आँगन यो बजार गनाउने बनाएर अनि लाज पचाएर भोट माग्न जाने, अनि जनताले चाहिँ यिनलाई फेरि पत्ताएर त्यो गनाएको सुँगेर फेरि भोट हालिदिनु पर्ने। यो फोहोर चाहिँ समस्या होइन। फोहोरलाई मोहरमा कन्भर्ट गर्न सकिन्छ। त्यो कसरी सकिन्छ भने हाम्रो पुस्ताले मात्रै देखाउन सक्छ। यिनीहरूले त त्यो सबै चिजमा समस्यामा राजनीति गर्ने मात्रै हुन्। एउटा युवा बाटोमा ढल्यो, त्यसको रगतमा राजनीति। एउटाले आएर चार पोका फोहोर बाटोमा फालिदियो, त्यहाँ राजनीति। कसैले बाटोमा केही बोलिदिन्छ, त्यहीँ राजनीति। मान्छेका समस्यामा समाधानमा होइन कि कहाँ चाहिँ राजनीतिक फन्डा बनाउन पाइन्छ, कहाँ चाहिँ मसला बनाउन पाइन्छ, कहाँ बढी भ्युज उठ्छ भन्नेमा गए। यो देशको अङ्ग भनिएका पत्रकारहरू पनि त्यतै देखिए। भ्युज कहाँ बढ्छ, कुन पार्टीको नेताको हाल्दा बढी भ्युज उठ्छ, बजारको समस्या के हो भन्ने उहाँहरूलाई मतलब छैन। तर उहाँहरूले पनि आफ्नो मर्यादा राख्नुपर्छ। कसैलाई देवातकरण गर्नुपर्ने आवश्यकता छैन। भ्युजका लागि मात्रै पत्रिका चलाउने हो भने चाहिँ बन्द गरिदिए हुन्छ। पत्रकारको धर्म के हो, मर्म के हो भन्ने बुझ्नु पऱ्यो पहिला। जे गरिदिए नि हुन्छ त। पपुलरै मात्रै भएर हुने भयो भने, तपाईँ सुन्नुहोस्, पपुलरै मात्रै भएर हुने, भ्युजै मात्रै धेरै हुने भने टुप्याकलाई प्रधानमन्त्री किन नबनाइदिने? कार्डी बीलाई, क्यान्या वेस्टलाई किन प्रधानमन्त्री नबनाइदिने? तिनीहरूका जति मिलियन मिलियन रोनाल्डोलाई बनाइदिउँ, पोर्चुगलको सब अध्यक्ष प्रधानमन्त्री बनाइदिउँ रोनाल्डोलाई, मेसीलाई अर्जेन्टिनाको बनाइदिउँ, उहाँहरूको जति छ कसैको फलोवर्स र भ्युवर्स। त्यो हो त। सबैको आफ्ना विशेषज्ञता हुन्छन्। पत्रकारले पत्रकारिता नै गर्ने हो। एउटा वैज्ञानिक विशेष आफ्नो जियो उसले त्यही काम नै गर्ने हो। अर्थविदले आर्थिक कुरामा गर्ने। यहाँ त के भयो भन्दा एउटा अर्थविद भएपछि त्यसलाई मन्त्री अर्थ मन्त्रालय नै चाहियो। अर्थविदको काम भनेको त्यो मन्त्रालयमा बसेर सबभन्दा बढी आउटपुट आउने गरेर काम गर्ने हो। मन्त्री, लिडर, नेता भने के भन्दा यो सबै संयन्त्रलाई एक ठाउँमा जोडेर त्यसको सही सदुपयोग गरेर कुन विज्ञलाई कुन ठाउँ दिने, कसलाई कसरी काम लाउने भन्ने जान्ने मान्छे चाहिँ नेता बन्ने हो। यहाँ त कस्तो भयो भन्दा कुरै फरक भइसक्यो। इकोनोमिक्स पढेपछि मन्त्री, फार्मेसी पढेपछि स्वास्थ्य मन्त्री, भनेपछि यो सब चिज गलत गलत ट्र्याकमा गइरहेछ। त्यही माथि अब निर्वाचन त देशले मागेको डेमोक्रेटिक एउटा देशमा बसेपछि निर्वाचनमा त जानै पर्यो। तर हिजो गरेको आन्दोलनको म्यान्डेट पनि यो थिएन।
र 2 वर्ष सार्नलाई पनि, यो निर्वाचन सार्नलाई पनि त्यत्रो आन्दोलन भएको थिएन र कसैले त्यो मर्म पनि बुझेन। यो सब शहीदहरूको एजेन्डालाई संस्थागत गर्न चाहिँ मैले उम्मेदवारी दिएको हुँ र मलाई लाग्छ मैले जितेपछि मात्रै यो एजेन्डा संस्थागत हुन्छ। अथवा मैले भने नि त परिवर्तनको यो रित हो, मलाई मत दिनु भनेको यो पुस्ताको जित हो।
स्वतन्त्र उम्मेदवारलाई साथ दिने को छ अहिले?
पुस्ता, यो पुस्ता, मेरो आत्मविश्वास यही छ मसँग। बाँकी कुरा त पछि तपसिलका विषय पछि जोडिँदै जालान्।
अन्तिममा कास्की 2 का मतदातालाई।
कास्की 2 का मतदातालाई मेरो कुरा के छ भन्दा, यो देशको भविष्य भाषणले होइन, हाम्रो सहभागिताले लेखिन्छ। ती जेनजी र शहीदहरूको रगतको एक एक थोपा रगतको हिसाब गर्न र यो देश लुट्ने भ्रष्टाचारी र दलालहरूको हिसाब गर्न क्यालकुलेटरमा मतदान गरिदिनु होला। धन्यवाद।